नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। आज बस्ने भनिएको सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि स्थगित भएको बताइएको छ। ओली बिरामी भएको खबर आएपछि बैठकमा सहभागी हुन जाँदै गरेका नेताहरू बाटैबाट फर्किएका छन्। अब बैठक आइतबार 11 बजे बस्ने गरी सरेको एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिए। आइतबारको बैठकमा शुक्रबार बोल्न बाँकी सचिवालय सदस्यले मुलुकको समसामयिक राजनैतिक विषयमा आफ्नो धारणा राख्ने उनले बताए। उनका अनुसार उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल, सचिवहरू योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, गोकर्ण विष्ट, रघुजी महासेठ, लेखराज भट्टले पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा धारणा राख्नेछन्। यसअघि हिजो बसेको सचिवालय बैठकमा पार्टीको महाधिवेशन छिट्टै आयोजना गर्ने विषयमा छलफल भएको थियो। हिजोको बैठकले पार्टीको महाधिवेशनको माध्यमबाट अहिले उठेका सबै प्रश्नको जवाब खोज्नुपर्ने र महाधिवेशनको माध्यमबाट नयाँ ढंगले अगाडि जाने निष्कर्ष निकालेको थियो। बैठकमा भदौ 23 र 24 को जेनजी आन्दोलनबारे समेत सविस्तार समीक्षा गरिएको थियो। सरकारले राष्ट्रिय एकता कायम गर्नुपर्ने, दललाई निषेध नगरी एकता बनाएर जानुपर्ने र सिंगो देशलाई एक ठाउँमा उभ्याएर एकताको वातावरण सिर्जना गर्नुपर्ने निष्कर्ष हिजोको बैठकले निकालेको थियो। गुन्डुमा बसेको पार्टी सचिवालय बैठकको पहिलो दिन नेताहरूले पार्टी पुनर्गठनको विषय उठाउँदै अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। बैठकमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ग्यावाली र सुरेन्द्र पाण्डेले ओलीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। तर महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप ग्यावाली भने ओलीले तत्काल राजीनामा दिन नहुने पक्षमा उभिएका थिए। उपाध्यक्ष कमरेडहरूले घुमाएर राजीनामा शब्द नभनी अध्यक्षले पदत्याग गर्नुपर्ने कुरा उठाउनुभयो। एक पदाधिकारीले भने राजीनामा मागे पनि अध्यक्षले दिने भए पो। यस्तै पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता खुला गर्न सचिवालयका बहुमत बढी सदस्यले ओलीलाई सुझाव दिए। 9 जना मध्ये बहुमतले भण्डारीको रोकिएको सदस्यता खुला गर्नुपर्ने सुझाव दिएका छन्। भण्डारीलाई सदस्यता दिनुपर्ने पक्षमा विष्णु पौडेल, रामबहादुर थापा खुलेपछि सचिवालयमा बहुमत भएको छ। भण्डारीको सदस्यता रोकिएकै कारण ईश्वर पोखरेल, युवराज ग्यावाली र सुरेन्द्र पाण्डे एकातिर थिए। अब सचिवालयमा ओली अल्पमतमा परेका छन्। यस्तै बैठकमा पार्टी पुनर्गठन, संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयमा नेताहरूले धारणा राखेका थिए। के गर्ने भन्ने निष्कर्ष भने निस्किसकेको छैन। आज बस्ने भनिएको बैठकले पार्टीको अधिवेशनको मिति तय प्रस्ताव गर्ने बताइएको थियो। पार्टीको महाधिवेशन मंसिरको अन्तिममा वा पुसको सुरुमा हुने गरी बैठकले प्रस्ताव गर्ने सम्भावना छ। महाधिवेशनको मिति तोक्ने निर्णय केन्द्रीय कमिटिले गर्नेछ। एमालेको केन्द्रीय कमिटी बैठक असोज 29 देखि 31 गतेसम्मका लागि बोलाइएको छ। यता माओवादी विप्लव र जसपाको एकतामा सामेल हुने कि नहुने भन्ने विवादका बीच शुक्रबार बसेको नेकपा एसको सचिवालय बैठक पनि आइतबारका लागि फेरि बस्ने गरी स्थगित भएको छ। बैठकमा नेतृत्व हस्तान्तरण र विशेष महाधिवेशनको विषयलाई अहिले एजेन्डा नबनाइने कुरा अध्यक्ष माधव कुमार नेपालले राखेका थिए। उक्त पार्टीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाका अनुसार एकताका विषयमा एक मत नभएका कारण समान मत निर्माण गर्नका निम्ति निरन्तर छलफल भइरहेको छ। मुख्य कुरा एकता हुन्छ कि हुँदैन भन्ने हो, भएन भने हाम्रो पार्टी कस्तो बनाउने भन्ने विषयमा छलफल गर्छौं। उनले भने एकता हुने भएमा एकता गर्ने दलको स्वरूप कस्तो हुने भन्ने विषयमा त्यही गएर छलफल होला। अहिले हामीले त्यस्तो छलफल चलाएका छैनौं। शुक्रबारको बैठकले वर्तमान समसामयिक राजनैतिक परिस्थितिको समीक्षा गर्दै निर्वाचन सम्बन्धी कार्ययोजना निर्माण गर्ने, संगठनात्मक कार्ययोजना, केन्द्रीय कमिटिको बैठकको मिति तथा एजेन्डा तय गर्ने गरी प्रस्ताव अगाडि सारेको उनले बताए। बैठकको सुरुमै एकता वार्ता समितिको तर्फबाट संयोजक बेदुराम भूषालले रिपोर्टिङ गरेका थिए। उनले माओवादी विप्लव र जसपासँग वार्ता चलिरहेको बताए।